चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विकास, व्यवस्थापन र प्रशासनको चैतन्यमा हामीले आम नेपालीका सरोकारित विषयहरू, विशेष गरी शैक्षिक युवाहरू र समग्र युवाहरूमा सकारात्मक उत्प्रेरणाका निमित्त सोही क्षेत्रका विज्ञ, सोही क्षेत्रका प्रेरक व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग सकारात्मक साक्षात्कार गर्ने प्रयासको निरन्तरता स्वरूप आज हामी नयाँ श्रृङ्खलामा छौँ। आज हामीमा यस्तो सुपात्र हुनुहुन्छ जो कालीकोट जस्तो एउटा विकट ग्रामीण परिवेशबाट सिंहदरबारको नेतृत्वसम्म पुग्न सफल हुनुभएको छ। आउनुहोस्, तिनै अनुकरणीय र अत्यन्त अभूतपूर्व प्रतिभाशाली एउटा उच्च प्रशासकीय नेतृत्वमा रहेका युवा प्रशासक नेतृत्व श्रद्धेय मानबहादुर बमलाई आजको चैतन्य संवादमा स्वागत गरौँ। आदरणीय सर, हार्दिक स्वागत छ।
धन्यवाद गणेश सर।
सर, आराम हुनुहुन्छ?
आराम छ।
सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
कालीकोटको पहिलो सहसचिव हुनुभएको छ। यहाँलाई बधाई र शुभकामनाको त निकै ओहिरो आइरह होला, होइन?
अवश्य।
अवश्य पनि आइरहेछ। आदरणीय सर, आज हामी यहाँका केही निजी कुरा, केही सार्वजनिक प्रशासनका कुरा, केही समग्र राष्ट्रका कुरा र युवाहरूमा एउटा खालको जुन एउटा मनोभावना, जुन किसिमको मनस्थिति आज छ नेपाली समाजमा, त्यही विषयमा केन्द्रित भएर चिन्तन गर्नेछौँ।
हजुर।
सर्वप्रथम सरलाई मैले यो प्रश्न गरेँ, सरले आफूले सम्झिन सक्ने समय, होइन, भाँडाकुटी खेल्ने, धुलो मैलो खेल्ने समय, त्यो एउटा शैशवकालको अत्यन्त अबोध समय, जुन कालखण्डलाई तपाईँ स्मरण गर्न सक्नुहुन्छ, त्यो समयदेखि सहसचिव सिफारिससम्मको यात्रालाई सरले कसरी स्मरण गर्नुहुन्छ?
धन्यवाद गणेश सर। मलाई तपाईँको यो सार्वजनिक प्रशासनको क्षेत्रमा एक स्थापित यो पोडकास्टमा बोलाइदिनु भयो, यसको लागि तपाईँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै म चाहिँ कालीकोटको एक दुर्गम ठाउँमा जन्मेको हुँ। वास्तवमा कालीकोट एक दुर्गम जिल्ला हो। त्यो जिल्लामध्ये पनि दुर्गम ठाउँ साबिकको रामनाकोट गाविस भनेर भन्थ्यो, अहिले चाहिँ पचाल झरना गाउँपालिका वडा नम्बर 4 मा पर्छ।
हजुर।
त्यसमा चाहिँ म चाहिँ हजुरको कर्णाली नदी छ, सँगै नजिकै बगेको फाँट छ हाम्रो यतापट्टि, त्यहाँ हामी जिउलो भन्छौँ। त्यो जिउलोमा अब त्यही धान चामल खाँदै सौन्दर्य छ, हजुर छ छ छ त्यसरी हुर्कियो।
प्राकृतिक सौन्दर्यता र प्राकृतिक एउटा खालको समृद्धि त छ नि है।
र म 2040 सालमा जन्मेँ।
हजुर हजुर।
त्यतिखेर हाम्रो स्कुलमा चाहिँ के अरे हाम्रो गाउँमा चाहिँ स्कुल थिएन।
ए
म चाहिँ 45 46 6 वर्षमा चाहिँ स्कुल जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एक क्लासमा भर्ना भएको र म चाहिँ अलिकति पढाइमा तेज भएको हुँदाखेरि चाहिँ मैले 2 क्लास पढ्न परेन, म एकैचोटि 1बाट 3मा गएको हुँ।
हजुर। ए ए एक हजुर।
त्यहाँदेखि म कहिल्यै पनि म चाहिँ दोस्रो भइनँ, मैले सधैँ प्रथम स्थान हासिल गरेँ। र सँगै जब एसएलसी पास गरियो त्यसपछि म चाहिँ थप अध्ययनका लागि म काठमाडौँ झरेँ। म चाहिँ हजुरको 5 दिन हिँडेर सुर्खेत झरेको छु। त्यहाँदेखि हजुरको 5 दिन हिँडेर सुर्खेत यात्रा छ।
कालीकोटबाट 5 दिन सुर्खेतसम्मको यात्राको अनुभव छ।
हजुर,
अहिलेको डिस्टेन्स कति? 5 घन्टा, 6 घन्टा?
अहिले चाहिँ हजुरको 6 घन्टा, 6 देखि 7 घन्टा लाग्छ।
हो।
त्यसरी काठमाडौँ पढ्न आइयो र दाजुहरू यति पढ्दै होसिन्थ्यो। अनि पढ्दै अब यो वास्तवमा लोकसेवा भन्ने कुरा हामीलाई थाहा थिएन। वास्तवमा पढ्ने र गाउँमा गएर एउटा मास्टरी गर्ने चाहिँ एउटा सामान्य धोको थियो। वास्तवमा त्यसरी चाहिँ एउटा स्कुलिङ भएको थियो। र एकजना अर्घाखाँचीको दाई हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ मैले चाहिँ सोधेँ कि दाई अब यो लोकसेवा पढ्ने कुरा चाहिँ कसरी पढ्ने हो, मलाई सिकाइदिनु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भाइ तिमी चाहिँ अब लेखा पढेको मान्छे, व्यवस्थापन पढेको मान्छे, तिमी चाहिँ एकचोटि लेखामा भरेर हेर, त्यसपछि के के पढ्ने कुरा हो त्यो थाहा हुन्छ भन्नुभयो।
हजुर।
मैले लेखामा मात्रै फर्म भरेँ र त्यो फर्म भरिसकेपछि सौभाग्यवश म पहिले एटेम्पटमै पास गरेँ र त्यसरी म चाहिँ सार्वजनिक क्षेत्रमा छिरेको हुँ। र बिस्तारै जब यो क्षेत्रमा आइसकेपछि उपसचिव, त्यसपछि सहसचिव त्यस्तो पदहरू हुन्छ भन्ने थाहा भयो।
हजुर।
र त्यसलाई चाहिँ मैले चाहिँ अब यो आफ्नो चाहिँ एउटा करियर पाथ चाहिँ बनाउनुपर्छ भन्ने एउटा मनमा थियो र त्यो हिसाबमा चाहिँ म यसरी अगाडि बढ्दै आएको हुँ।
अत्यन्त सुखद। यहाँले यो संक्षिप्तमा भनेको जो कथा छ, यो भित्र त थुप्रै कथा व्यथाहरू छन्, थुप्रै आरोह अवरोह छन्।
हजुर, छ छ हजुर,
सुर्खेत पुग्न 5 दिन हिँडेको एउटा समय पनि साक्षी छ र अहिले सर र गाडीमा हिँड्ने 5 घन्टा 6 घन्टामा पुग्ने समय आएको छ।
हो, हजुर,
एक किसिमले परिवर्तन त धेरै भएको छ।
धेरै विकास भएको छ वास्तवमा।
जसरी कालीकोटलाई विकट भनिन्छ नि होइन, अलिकता भौगोलिक विकटता त छ, तर साँच्चीकै विकट भने जस्तै अब अवसरै नभएको भन्न मिल्छ अहिलेको सन्दर्भमा?
हजुर छ। त्यसरी चाहिँ म हेर्दिनँ, किनभने मेरो धारणा जहिले पनि नेगेटिभिटीतर्फ कहिल्यै गएन। म जहिले पनि सकारात्मक हिसाबमा हेर्छु। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ वास्तवमा कालीकोटमा चाहिँ अब जुन अहिले जुन ढुङ्गा पाइन्छ त्यो ढुङ्गाको मलाई लाग्छ खान नै छ कालीकोटमा, त्यो कुरा छ।
हो त नि, त्यहाँ एक किसिमले भौगोलिक संरचनागत रूपमा केही विकटता देखिएला, तर जो भूगोलले दिएको छ, जो प्रकृतिले दिएको छ, त्यो आफैमा समृद्धशील छ नि होइन।
सङ्कट हजुर हजुर प्रकृतिले दिएको छ, समृद्ध छ। र सँगै जुन हाम्रो कर्णाली नदी छ त्यसले अब हजारौँ मेगावाट चाहिँ हजुरको विद्युत उत्पादन गर्न सक्छ। र अहिले पनि मलाई लाग्छ त्यो मैले बिर्सेँ त्यसको नाम चाहिँ, वास्तवमा फुकुट कर्णाली, यस फुकुट कर्णाली भन्ने एउटा आयोजना जुन झन्डै 450 मेगावाटको बन्दै पनि छ। मलाई लाग्छ अब बिस्तारै सम्भावनाका ढोकाहरू खुल्दैछन् र एक मान्छेको नजरिया पनि मलाई लाग्छ अलिकति परिवर्तन पनि हुँदैछ जस्तो लाग्छ।
अब कालीकोटको विकटता होइन, त्यसको विराटता चाहिँ उजागर हुँदैछ, उद्घाटित हुँदैछ होइन।
यस उजागर, यस यस यस
र त्यसको पहिलो सहसचिव यहाँ हुनुहुन्छ, त्यसलाई अब नीति निर्माण र सार्वजनिक प्रशासनबाट पनि सम्बोधन गर्ने केही पहल त पक्कै पनि यहाँले गर्नुहोला, राज्यले पनि गरिराखेको छ होइन, पक्कै पनि।
म गर्छु, हस् गर्छु, हजुर
यही सन्दर्भमा जस्तो एउटा कालीकोटको सामान्य ग्रामीण परिवेश र सामान्य पारिवारिक पृष्ठभूमि होइन, हजुरहरू कति 5 भाइ, कति 6जना दाजुभाइ हुनुहुन्छ होइन।
हजुर एकदम एकदम सानो, हामी 6जना दाजुभाइ।
अब 6जना दाजुभाइको परिवार, उहाँहरूको लालन पालन, उहाँहरूको पोषण, उहाँहरूको हुर्काई बढाइ त एउटा सामान्य परिवारका लागि त निकै सकसपूर्ण हो नि।
हजुर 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 एकदम सकसपूर्ण।
बुवा आमा चाहिँ के गर्नुहुन्थ्यो?
बुवा चाहिँ खास गरी कृषक नै हो, कृषक नै हो।
कृषक नै हुनुहुन्थ्यो।
अब त्यतिखेर चाहिँ यो पञ्चायतको विरुद्धमा चाहिँ अलिकति विद्रोह गरेका कारणले त्यो अलिकति यस त्यो राजनीतिक चेत पनि हाम्रो परिवारमा थियो।
ए, त्यही समयमा अलिकता परिवारमा बुवाले चाहिँ त्यही समयमा पञ्चायत को विरुद्धमा र प्रजातन्त्रको पक्षमा लाग्नु भएको त्यो छ।
हजुर पक्षमा चाहिँ लाग्नु भएको थियो।
र हजुरको एकजना दाई त सर्जक पनि हुनुहुन्छ नि होइन, लेखक हुनुहुन्छ, प्रजातान्त्रिक एउटा चिन्तकको रूपमा।
हुनुहुन्छ हुन्छ। उहाँ चाहिँ अब कविता पनि लेख्नुहुन्छ, यस कविता लेख्नुहुन्छ, प्रजातान्त्रिक धारसँग उहाँ सम्बद्ध हुनुहुन्छ। त्यो चाहिँ प्राय भनौँ राजनीतिक चाहिँ चेत चाहिँ हाम्रो परिवारमा थियो, छ हजुर।
छ है। ती 6 दाजुभाइहरू अहिले के के गराउनु भएको छ?
अब जेठो दाइ चाहिँ पहिला चाहिँ अलिकति सानसानो खालको निर्माण व्यवसायी हो, घ वर्गको भन्थ्यो त्यतिखेर। त्यसपछि माइलो दाइ चाहिँ अहिले उहाँ गर्नु छोड्नु भयो, अलिक बुढो पनि भइसक्नुभयो।
अहिले गर्नुहुन्न निर्माण कार्य? ए ए ए उमेरले।
माइलो दाइ चाहिँ रिटायर अयब हो, उहाँ अयब हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यसपछिको दाइ चाहिँ जुन हामीले अहिले कुरा गऱ्यौँ साहित्यकारै हो होइन, राजनीतिसँग सम्बद्ध हुनुहुन्छ।
काठमाडौँ बस्नुहुन्छ कि कालीकोट बस्नुहुन्छ?
उहाँ चाहिँ ओहोरदोहोरै गरिरहनुहुन्छ, कहिले काठमाडौँ कहिले कालीकोट।
ए
त्यसपछिको दाइ चाहिँ कृषकै हुनुहुन्छ।
ए हजुर,
अनि त्यसपछिको दाइ चाहिँ अहिले नेपाल सशस्त्र प्रहरी बल नेपालमा चाहिँ एसएसपी पदमा कार्यरत हुनुहुन्छ।
एसएसपी हुनुहुन्छ।
र त्यसपछि कान्छो भाइ चाहिँ म हुँ।
ए कान्छो भाइ चाहिँ सहसचिव हुनुभयो होइन, कस्तो राम्रो सुखद कुरा।
हजुर।
अब अलिकता यो लोकसेवाकै विषयमा कुरा गरौँ होइन। लोकसेवामा पछिल्लो समयमा त धेरै परिवर्तन भएको छ लोकसेवाप्रतिको दृष्टिकोण आम चाहिँ युवाहरूमा, र अझ पनि के छ भने लोकसेवा धेरै गाह्रो छ, यो मेरा लागि सम्भव छैन, यति भास्ट कोर्स करिकुलम, यो कहाँ कहाँ संसार कति पढेर सक्नु, कहाँको इतिहास, कहाँको धर्म, कहाँको खेलकुद, कहाँको विज्ञान प्रविधि, यस्ता कुराहरू र प्लस अनि विषयगत रूपमा पनि एक किसिमले भन्ने हो भने व्यापक र बृहत विषयहरूलाई समेटिएको छ, त्यो स्वाभाविक रूपमा छ पनि। अब यो लोकसेवा असम्भव छ, गाह्रो छ भन्नेलाई कालीकोटको एउटा सामान्य गाउँको ठिटो होइन, एउटा निरन्तर रूपमा कहिले पनि असफल नभइकन सहसचिवसम्म पुग्नु भएको छ। यहाँको आफ्नो व्यक्तिगत अनुभवको आधारमा के हो त खास लोकसेवा आयोग? अप्ठ्यारो हो कि सजिलो हो कि होइन? कस्तो मान्छे लोकसेवा आयोगमा सफल हुन सक्छन्, लोकसेवा आयोग तयारी गर्नेहरूलाई कसरी पढ्यो भने सफल भइन्छ भन्ने कुरा सहितको विचार।
वास्तवमा यो धेरै गम्भीर प्रश्न जस्तो लाग्छ मलाई, किनभने जुन अप्ठ्यारोपन छ लोकसेवाको भन्ने कुरा मैले चाहिँ परिवारमै पनि बेहोरेको हुँ।
हजुर।
किनभने त्यतिखेर चाहिँ यो गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जातिरको मान्छे मात्रै पास हुन्छ भन्नुहुन्थ्यो दाइहरूले, अझै हामी चाहिँ पास गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। तर वास्तवमा चाहिँ कुनै पनि जाँच भन्नुहोस् या परीक्षा भन्नुहोस्, त्यो आफैमा अप्ठ्यारो चाहिँ हुँदैन। जबसम्म त्यसलाई तपाईँले चाहिँ आन्तरिकरण गर्नुहुन्न, जबसम्म तपाईँले चाहिँ आफ्नो सोच बनाउनुहुन्न, तबसम्म चाहिँ गाह्रो लाग्ने हो। तर त्यसमा भिज्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ लोकसेवा चाहिँ त्यति धेरै जटिल पनि मलाई लाग्दैन। त आफ्नो त्यसमा के चाहियो भनेदेखि चाहिँ मेहनत र लगन चाहियो र ग्रुपमा स्टडी गर्नुपऱ्यो र त्यसपछि जुन समसामयिक घटनाक्रम हुन् तिनीहरूसँग परिचित हुनुपऱ्यो र र त्यसलाई एक ब्यालेन्स तरिकाले लेख्न हामीले सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ लोकसेवा गाह्रो कुरा होइन। यो त यसमा चाहिँ इन्जोय गर्नुपर्छ भन्छु मैले।
पक्का। जस्तो लोकसेवा यहाँले भन्नुभएको जस्तै लगनशीलताको, मिहिनेतको, समर्पणको यो सिद्धान्त चाहिँ सबै क्षेत्रमा समान रूपले लागू हुन्छ होइन?
हजुर हजुर
अनि लोकसेवा सफल हुनका लागि त्यस्तो केही विशेष सूत्र, फर्म्याट अथवा केही त्यस्ता केही स्पेसल टेक्निक्सहरू छन् जसले त्यसलाई सहज बनाउँछ?
हजुर। हो, अब लोकसेवाको हकमा चाहिँ खास गरी जुन हामीले चाहिँ विद्यालय स्तरमा जुन हामी पढ्छौँ, सामाजिक, मलाई लाग्छ सामाजिक सम्बन्धी किताब होला जस्तो लाग्छ मलाई, ती कुराहरू र समाज बुझ्ने क्रममा भनौँ न, समाज चाहिँ पहिला बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि हजुरको रिसेन्ट डेटाहरू या रिसेन्ट तपाईँको ट्रेन्डहरू चाहिँ के छ विश्वमा घटिरहेको, त्योसँग चाहिँ हजुरको परिचित हुने र सिलेबसलाई चाहिँ हजुरको कुनै पनि टपिक वाइज चाहिँ सम्झिने प्रयास गर्ने, त्यसलाई चाहिँ हजुर इन्टरलाइज गर्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ लोकसेवामा चाहिँ सहजै सफलता प्राप्त गर्न मिल्छ। र लोकसेवामा चाहिँ हामीले लेखेर नै भनौँ न इक्जाम दिने भए हुँदाखेरि चाहिँ लेख्ने अभ्यास चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ।
एकदमै लेखन अभ्यासमा विशेष जोड दिन जरुरी छ।
हजुर हजुर
सामाजिक सवालहरू, समसामयिक सवालहरूमा अलिकता बढी अभ्यस्त हुनु पर्यो र पढेका कुरालाई अलिक इन्टरनलाइज गर्ने कुराहरू, त्यसलाई मौलिक ढङ्गले प्रस्तुत गर्ने कुराहरू रहे होइन।
यस लाई हजुर हजुर हजुर
अब अलिकता कालीकोटतिरै फर्क्यौँ, किनभने कालीकोट, सुदूरपश्चिम, कर्णाली र अरू विकट पूर्वी पहाडहरू, मधेसको सबै युवाहरू आम परिवारका र आम परिवारभित्र पनि अझै पनि न्यून आर्थिक अवस्था भएका मान्छे, जस्तो यहाँ पनि 6 जना दाजुभाइभित्रको कान्छो भाइ, बुवाको त्यस्तो कुनै सरकारी जागिरी थिएन, सामान्य परिवार पृष्ठभूमि, जग्गा जमिन थियो होला होइन, उब्जाउ गर्ने त्यो आफ्नो ठाउँमा छ र 5 दिन हिँडेर सुर्खेत पुगेको यात्रा छ, अरू पनि थुप्रै सङ्घर्षका पाटाहरू होलान् होइन।
यस हजुर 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 हो हजुर हजुर हजुर
र एउटा आम किसानको छोरालाई, एउटा गरिब मान्छेलाई भनौँ अथवा एक किसिमले जसले आफूलाई कमजोर ठानिरहेको छ, म त कर्णालीको मान्छे, म त सुदूरपश्चिमको मान्छे, म त मधेसको सामान्य किसानको छोरा अथवा म पूर्वी पहाडको सामान्य चाहिँ नि पारिवारिक पृष्ठभूमिमा जन्मेको मान्छे, म कहाँ सार्वजनिक प्रशासनमा जान सक्छु, कसरी म नेतृत्व लिन सक्छु, कसरी यो देशमा मलाई अवसर हुनसक्छ भन्ने एक खालको त्यो मनोभावना हुनसक्छ।
हजुर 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 हजुर।
र अहिले जेनरलाइज पनि के छ भने यो देशमा बसेर भविष्य छैन भन्ने छ होइन। त्यसैले कालीकोटभित्र र कालीकोट जस्तै विकट अरू ग्रामीण परिवेशमा रहेका युवाहरू अर्को मानबहादुर बम बन्न के गर्नुपर्छ जस्तो लाग्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
हो, अब यसमा चाहिँ जसरी म जुन यात्राबाट म गुज्रिएँ, मलाई लाग्छ त्यो यात्रा चाहिँ अहिले पनि त्यो ग्रामीण समाजमा अद्यापि छ जस्तो लाग्छ मलाई। त अब आफ्नो यसमा चाहिँ हजुरको जुन आत्मविश्वास हो त्यसलाई चाहिँ छोड्नुहुन्न, त्यसलाई चाहिँ गुमाउनुहुन्न। र अर्को चाहिँ हामीसँग चाहिँ लोकसेवा आयोग जस्तो एक पवित्र संस्था छ जसले चाहिँ सबैलाई न्याय गर्छ होइन, त्यसमा चाहिँ हामीले विश्वास गर्नुपर्छ।
सबैलाई न्याय गर्छ, कस्तो राम्रो।
र वास्तवमा जुन नेपालमा चाहिँ केही हुँदैन भन्ने जुन भाष्य निर्माण भएको छ, मलाई लाग्छ केही संस्थाहरू यस्ता छन् जुनले चाहिँ आफ्नो धर्मलाई छोडेका छैनन्। अब त्यो संस्थाप्रति विश्वास गर्ने र आफ्नो लगन मेहनतलाई चाहिँ अलिकति बढाएर लिने मान्छेको चाहिँ यहाँ आवश्यकता छ। र मलाई लाग्छ यो त्यस्तो ग्रामीण जुन हजुरले भन्नुभयो मधेस, कर्णाली र सुदूरपश्चिम क्षेत्रमा म जस्तै जीवन भोगेका युवाहरू जो हुनुहुन्छ, जसले दुःख गरिरहनु भएको छ, तिनीहरूलाई चाहिँ वास्तवमा अहिले त पहिलाभन्दा धेरै सहज भएको छ, किनभने हामीसँग अहिले प्रविधि छ होइन, विभिन्न सूचनाहरूको लागि हामी दौड्नु पर्दैन, हात हातमा छ। र त्यसलाई चाहिँ अलिकति सिङ्क्रोनाइज गर्ने र त्यसलाई चाहिँ अलिकति मैले अघि नै हजुरलाई भने त्यो इन्टरलाइज गर्ने चाहिँ जुन हामीले गर्नुपर्छ त्यसमा चाहिँ चुक्नुहुन्न भन्ने चाहिँ म भन्छु।
पक्का पनि होइन।
हजुर
एउटा जतिसुकै विषम परिस्थिति भए पनि, जतिसुकै कठिन परिस्थितिबाट जीवन अगाडि बढिरहेको भए पनि यदि इच्छा शक्ति छ र लोकसेवा आयोगप्रति विश्वास होइन, यो देशमा एउटा जीवित भगवान भनौँ अथवा सबैलाई न्याय गर्ने योग्यता प्रणालीमा स्थापित होइन अभ्यास लागू गरिरहेको एउटा हामी सबैलाई साझा एउटा अवसर दिने संस्था छ, जुन संस्थालाई हामीले विश्वास गरेर आफूलाई देशमा स्थापित गर्न सक्छौँ।
हजुर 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 हजुर
यो कुरा त एकदमै जगजाहेर छ र यो फेरि युवाहरूले बुझ्न पनि जरुरी छ होइन।
बुझ्नु पर्छ। हजुर।
यसै सन्दर्भमा जस्तो सार्वजनिक प्रशासनमा म जाउँला अथवा सरकारी कर्मचारी बन्नुपर्छ भन्ने कहिलेकाहीँ बाल्य अवस्थामा पढ्दाखेरि यहाँको दिमागमा त्यस्तो आउँथ्यो?
वास्तवमा म चाहिँ हजुरको नेपाल आर्मीतिर जान चाहन्थेँ, किनभने हजुर दाइ, मेरो दाइ चाहिँ इन्सपेक्टर हुनुभएको थियो।
ए नेपाल आर्मी होइन?
त्यो बिचमा चाहिँ दाइ प्रहरी भइसकेपछि म चाहिँ नेपाल आर्मीमा जानुपर्छ भन्ने थियो।
र वास्तव त्यतिखेर के हो भनेदेखि चाहिँ यो माओवादी चाहिँ वार्तामा आइसक्यो, शान्ति वार्तामा आइसकेपछि 3 वर्ष चाहिँ हजुर नेपाल आर्मी खुलेन, क्याडेट खुलेन समाजको प्रयोग गर्दाखेरि।
ए किनभने त्यो समायोजन गर्दाखेरि होइन।
र त्यसपछि मेरो उमेर गयो, गइसकेपछि अनि जुन अघि मैले भने त्यो दाईसँग भेट भयो, त्यो दाईले नै दिनुभयो र मलाई लाग्छ त्यही उसमा टर्निङ पोइन्ट भयो भएर अनि म हजुर हजुर सर चाहिँ हजुर हो
त्यो एउटा टर्निङ पोइन्ट भयो। कहिलेकाहीँ केही कुराहरू गुम्नु भनेको त्योभन्दा ठुलो अवसर को आयाम अथवा त्यसको ढोका खुल्नु जस्तो होइन।
हो हो हो
3 वर्षसम्म नेपाल आर्मी नखोल्नु, तपाईँको उमेर हदबन्दी त्यहाँ चाहिँ नि पार गर्नु र तपाईँ यतातिर प्रवेश गर्ने अवसर पाउनु, कस्तो राम्रो होइन?
हजुर जान हो हो वास्तवमा लप्टनका लागि चाहिँ म दैनिक 12-15 किलोमिटर कुद्थेँ।
कुदिरहनु भएको थियो है।
हो यस कुद्थेँ, म खेल्न पनि राम्रै थिएँ र त्यो भएको हुँदाखेरि चाहिँ मलाई आर्मी पनि ठुलो रहर थियो। अब सौभाग्यवश म यता निजामती सेवातिर छिरेँ।
अहिले काली आर्मी भए भए तपाईँ कर्नेल भइसक्नुहुन्थ्यो।
सायद म त्यसो त
ठिक छ।
मेबी यस यस यस
एनिवे, अब त्यो भगवान् श्रीकृष्णले गीतामा भने जस्तै होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै आर्मीमा विज्ञापन खुलेन, तपाईँ यतातिर आउनुभयो।
हजुर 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 हो हजुर
आदरणीय आत्मीयजन, मैले के कुरामा फोकस गर्न खोजिरहेको छु भने जस्तो कालीकोटको सामान्य परिवेश जस्ता हाम्रा थुप्रै परिवेश छन्। मानबहादुर सरले दुःख गरेको समयभन्दा अहिलेको समय अवसरको समय हो, किनभने सूचना धेरै छ, जानकारी धेरै छ, राज्यका नीतिहरू त्यस्ता छन्, एक खालको इम्पावरमेन्ट भएको छ, पोलिटिकल एउटा कन्सियसनेस पनि निकै बढेको छ होइन।
समय हो हो ज्ञान धेरै छ। हजुर
त्यसले युवाहरू धेरै निराश हुनुपर्ने छैन भन्ने कुरामा केन्द्रित हुँदै अझ थप कुरा, जस्तो अहिले नेपालमा बसेर के गर्नु होइन, नेपालमा भविष्य छैन भन्ने र हजारौँको लस्कर हरेक दिन विदेशिँदैछ। त्यसमा विशेष गरी तिनवटा तहको देखिन्छ, एउटा रहरका लागि जाने, एउटा बाध्यताका लागि जाने, एउटा आवश्यकताका लागि जाने र एउटा चाहिँ केही समयका लागि जाने, क्षमता विकास गर्न होइन।
हजुर
अब बाध्यतात्मक परिस्थिति फरक कुरा हो होइन, आवश्यकताले पनि कहीँ न कहीँ ड्राइभ गर्छ, तर सबै कुरा नेपालमा हुन सक्ने भएका मान्छेहरू पनि गइरहेको जो परिस्थिति छ नि, त्यो चाहिँ राज्यलाई विश्वास नगरेको, देशलाई विश्वास नगरेको, कहीँ कता आफैलाई पनि विश्वास नगरेको जस्तो देखिन्छ होइन।
हजुर हजुर गरेको हजुर हजुर हजुर
त्यस्तो युवाहरूलाई अब चाहिँ देशमै विश्वास गर्नुपर्छ, अब देशमै केही हुन्छ भन्ने कुराको प्रत्याभूति दिने एउटा महत्त्वपूर्ण अङ्ग सार्वजनिक प्रशासन पनि हो क्या, किनभने सार्वजनिक प्रशासनले त्यो प्रत्याभूत गर्न सक्नुपर्छ होइन।
हजुर प्रशासन हो हो सक्छ।
यही सन्दर्भमा के साँच्चीकै नेपालमा भविष्य छैन जस्तो लाग्छ हजुरले एउटा नागरिक भएर सोच्दा, एउटा प्रशासक भएर सोच्दा, एउटा विवेकशील व्यक्तित्व भएर सोच्दा के हो जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ गणेश सर, मेरो चाहिँ मैले अघि नै हजुरलाई भने म कुनै पनि कुरालाई एक नेगेटिभ एस्पेक्टबाट मैले हेर्दिनँ र भएकै अवसरलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ म ठान्छु। मलाई लाग्छ अहिले जुन विदेशी क्रम छ नेपालको, त्यसलाई चाहिँ सार्वजनिक सेवा या सार्वजनिक प्रशासन या तपाईँको राजनीतिक प्रशासनको असफलतासँग जोड्ने गरिन्छ।
हो,
त्यो वास्तवमा गलत म भन्छु, किनभने यो माइग्रेसनको कुरा चाहिँ वर्ल्ड वाइड भइरहेको हुन्छ। यो जस्तो अघि हजुरले पनि सुन्नुभयो होला, बेलायतबाट हजुरको दुबई चाहिँ होइन बसाइसराइ भइरहेछ, किनभने बेलायतमा महँगो दुबई आइरहेछ, किनभने बेलायतमा महँगो भयो होइन, जीवनशैली महँगो भयो, यता दुबई कष्टकर भयो।
बेलायतबाटै दुबई आइरहेछ। दैनिक जीवनयापन कष्टकर भयो अलिकता थोरै आर्थिक हिसाब।
त्यो भएर अनि अब हाम्रो हकमा चाहिँ एक सार्वजनिक प्रशासनले चाहिँ एउटा न्यूनतम चाहिँ अब भनौँ न एउटा अवसरको सिर्जना गर्दैन भन्ने जुन आक्षेप छ, वास्तवमा एक यो चाहिँ हामीले समग्रमा हेर्नुपर्छ भन्ने म ठान्छु। किनभने जुन हाम्रो सोसल आर्किटेक्चर छ त्यसले चाहिँ कता कता हाम्रो उद्यमशील संस्कृतिलाई हजुरको रोकावट गर्छ। किनभने अब विदेशमा गएर कुनै काम गर्नु र नेपालमा गर्नुमा धेरै भिन्नता हुन्छ। किनभने अब त्यहाँ जाँदा त हामी राम्रो काम त पाउने होइन, तर त्यही काम गर्न हामीलाई यहाँ लाज लाग्छ। अब त्यो भएको हुँदाखेरि चाहिँ एक हजुरको प्रदर्शन प्रभावले पनि काम गरिरह, अर्को हाम्रो जुन श्रमको संस्कृति हो त्यो श्रमलाई सम्मान गर्ने संस्कृतिको चाहिँ हामीले विकास गर्न सकेनौँ। र अब नर्मल्ली हाम्रो चाहिँ यो ब्याक बाइटिङ गर्ने जुन कल्चर छ र त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सार्वजनिक प्रशासनको हिसाबमा चाहिँ सार्वजनिक प्रशासनले जुन नागरिकको भनौँ न जुन मौलिक अधिकार हो त्यसलाई चाहिँ बुस्टअप गर्ने गरी चाहिँ हाम्रो संरचना हामीले बनाइदिनुपर्छ भन्ने लाग्छ। र त्यसमा चाहिँ मलाई लाग्छ एक हद होइन महत्त्वपूर्ण हद चाहिँ हजुरको एउटा पोलिटिकल आर्किटेक्चर चाहिँ हामीले सुधार्नुपर्छ पहिलो। र त्यो आर्किटेक्चर अनुसार चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ आर्किटेक्चर म भन्छु त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति इनोभेटिभ तरिकाले चाहिँ सञ्चालन गर्न सक्यौँ र केही रिजल्ट हामीले निकाल्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ होप सर्कुलेसन हुन्छ बजारमा र त्यसले चाहिँ समग्र युवालाई चाहिँ आफ्नो देशमा केही गर्नुपर्छ भन्ने चाहिँ एउटा सांस्कृतिक विकास हुन्छ भन्ने म ठान्छु।
पक्का पनि यो युवा विदेशिने कुरामा जसको रहरको हामी कुरा गरिरहेका छौँ, जसको पारिवारिक पृष्ठभूमि पनि राम्रो छ, जसले यो देशमै केही गर्न सक्छ, जोसँग योग्यता पनि छ, क्षमता पनि छ र आर्थिक स्रोत पनि छ, ती युवाहरू जो गइरहनु भएको छ, कतिपयले त राम्रो पनि गरिरहनु भएको छ, तर कतिपयले चाहिँ निकै दुःखद चाहिँ नि भनौँ न एक किसिमको सङ्घर्षशील जीवन बाँचिरहनु भएको छ र नेपालमा जुन एउटा गौरवका साथ होइन ए क्लास सिटिजन भएर बाँच्ने जुन एउटा अवसर छ त्यसलाई गुमाएर अर्को देशमा बी क्लासको एउटा सिटिजन जस्तो अथवा दोस्रो दर्जाको नागरिक जस्तो बाँचिरहनु भएको छ होइन।
हजुर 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 बस हो हो
त्यसले ती युवाहरूलाई चाहिँ हामीले अलिकता यो विषयमा थोरै सार्वजनिक प्रशासन र राजनीतिमा ल्याउने सुधार त छँदैछ होइन, तर यो भित्रको सङ्क्रमणमा पनि देशमै बसेर काम गर्न सकिन्छ भन्ने सरको सन्देश हो होइन।
हजुर हजुर हो वास्तवमा ओके।
त्यसलाई मैले अलिक फोकस पनि गरेको।
त्यसमा चाहिँ वास्तवमा देश सरकारले मात्रै बनाउँदैन, त्यसमा निजी क्षेत्र पनि हुन्छ, गैर सरकारी संस्था नागरिक दायित्व पनि छ, गैर सरकारी संस्थाहरू पनि छन्,
नागरिक दायित्व पनि हुन्छ, स्वयं देशमा भविष्य छैन भन्ने व्यक्तिको पनि जिम्मेवारी हुन्छ।
व्यक्ति नै हो, जिम्मेवारी हो। त्यो भएको हुँदाखेरि चाहिँ यो हामी यो मैले जुन कुरा गरेँ आर्किटेक्चरको, त्यो आर्किटेक्चरमा सबै पक्ष पर्छन् र यसमा चाहिँ मलाई लाग्छ गभर्मेन्टले चाहिँ अलिकति सहकार्यात्मक शैलीबाट चाहिँ आफ्नो कार्यहरू प्रारम्भ गर्ने, नियन्त्रणात्मक भन्दा पनि कन्ट्रोल भन्दा पनि एउटा फेसिलिटेटिभ तरिकाले जानुपर्छ र निजी क्षेत्रले पनि आफ्नो बलबुताले भ्याएसम्म चाहिँ सम्भावनाको चाहिँ खोजी गर्नुपर्छ भन्ने म ठान्छु।
हजुर, एकदमै राम्रो। अब सर यो जो सार्वजनिक प्रशासन छ नि, जस्तो हजुर चाहिँ नि अब सहसचिव हुनुभयो, सहसचिवभन्दा माथि भने त एउटै पद हुन्छ सचिव, मुख्य सचिव हुने भने त एउटै हो होइन।
हजुर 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 भाग्यले यस
अब एक किसिमले सर दोस्रो हायरार्कीमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब योसम्म पुगिरहँदा अब भोलि त हजुर सुनिश्चित हो, सचिव त सुनिश्चित हो, मौका परे मुख्य सचिव नै हुनुहुन्छ होला।
हो हजुर
जो अहिले सार्वजनिक प्रशासनको विषयमा आम मान्छेको धारणा छ नि, यो एकदमै ढिला सुस्ती, विभेदकारी, अलिकता चाहिँ नि गैर लोकतान्त्रिक होइन, यस्तो लोकतान्त्रिक मुलुकमा चाहिँ नि सार्वजनिक प्रशासनले फेभरिजम गर्छ अथवा नातावाद कृपावादको कुरा गर्छ, स्रोत साधनको दुरुपयोग गर्छ, भ्रष्टाचार गर्छ, घुस खान्छ भन्छन् नि मान्छेहरू।
हजुर हो हो हो
यो सुन्दा कहिलेकाहीँ हजुरलाई कस्तो फिल हुन्छ, म कस्तो क्षेत्रमा आएछु अथवा चाहिँ नि त्यसको अरूले गरेको नराम्रो चाहिँ नि व्यवहारको मैले यसको चाहिँ नि ऊ भोग्नु परिरहेको छ जस्तो, अथवा होइन यसलाई सुधारेर अझ राम्रो बनाउन सकिन्छ, यो जनताको अपेक्षा बढी भएको हो भन्ने, अथवा के हो जस्तो लाग्छ हजुरले सार्वजनिक प्रशासनलाई कसरी बुझिरहनु भएको छ र कसरी यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ?
सार्वजनिक प्रशासन वास्तवमा कुनै एक व्यक्तिको प्रयासले, एक व्यक्तिको तदारुकताले मात्रै बन्दैन। यो समग्र हजुरको जुन संयन्त्र छ त्यो संयन्त्रै राम्रो हुनुपर्छ म भन्छु।
हजुर।
वास्तवमा जुन प्रणालीबाट हामी गुज्रियौँ त्यसले गर्दाखेरि सार्वजनिक प्रशासनमा जो संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ आक्षेप आउनु स्वाभाविकै भन्छु। अब जब नीति निर्माण तहमा गइसकेपछि त्यो प्रणालीबाट भोगेका कुराहरूलाई त्यसलाई चाहिँ इराडिकेट गर्ने किसिमबाट चाहिँ म चाहिँ नीति निर्माण गर्नलाई चाहिँ आफ्नो सक्दो प्रयास गर्छु, म यहाँहरूलाई चाहिँ म भन्छु। किनभने अब प्रणालीले हामीलाई चाहिँ दोष दियो, अब त्यो प्रणाली निर्माणमा जाँदाखेरि चाहिँ अब त्यो राम्रो तरिकाले चाहिँ प्रणाली निर्माण गर्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो सार्वजनिक प्रशासनप्रति चाहिँ जनताको अपेक्षा पनि या भरोसा पनि बढ्ने र एक किसिमको जुन ट्रस्ट डेफिसिटको कुरा छ त्यो पनि कम भएर जान्छ जस्तो लाग्छ मलाई। वास्तवमा यो नागरिक सरकारको जुन विश्वासको सङ्कट छ त्यो विश्वासको सङ्कट हजुरको एउटा गल्तीले आउँदैन, यो वास्तवमा त्यो मल्टिपल गल्तीले चाहिँ श्रृङ्खलाबद्ध गल्तीले आएको छ र त्यो श्रृङ्खलाबद्ध गल्ती तोड्नलाई चाहिँ हामीले मलाई लाग्छ कुनै एउटा सुधारले मात्रै पुग्दैन, त्यसलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ हामीले समग्र सुधार र त्यसको चाहिँ एक क्रमबद्ध सुधार र त्यसको चाहिँ विश्वसनीयता हामीले चाहिँ निर्माण गर्नुपर्छ।
श्रृङ्खलाबद्ध, समग्र सुधार र निरन्तर सुधार होइन, चरणबद्ध।
त्यो निर्माण गर्दाखेरि एक नागरिकका हिसाबमा पनि भन्नुहोस् या सरकारी कर्मचारीका रूपमा पनि भन्नुहोस्, जुन मैले भोगेको छु, जुन नेगेटिभ साइडहरू भोगेको छु त्यसलाई चाहिँ अब कम गर्ने प्रयास चाहिँ मेरो तर्फबाट हुन्छ। तर हालाकि मैले भने हजुरलाई कि एक व्यक्तिले मात्र बन्दैन, यो हामी सबै लाग्नुपर्छ र सबैको आफ्नो जिम्मेवारी हो भन्ने कुरा बोध हुनुपर्छ।
पक्का पनि यसमा दुईटा पाटो छ आदरणीय मानव सर।
हजुर
जस्तो एउटा चाहिँ सार्वजनिक प्रशासनले देशमा धेरै ठुलो काम गरेको छ होइन, सङ्कटको बेला सार्वजनिक प्रशासनले नै नेतृत्व लिन्छ।
हजुर
जसो भदौ 23-24 को बेलामा राजनीतिक उपस्थिति शून्य प्राय भएपछि सार्वजनिक प्रशासनले सम्हाल्यो र यस्ता थुप्रै कालखण्डहरू छन् जहाँ सार्वजनिक प्रशासनले राज्यलाई सम्हाल्छ, नेतृत्व दिन्छ र कठिन परिस्थितिबाट पनि राज्यलाई अगाडि बढाउँछ।
हजुर
र त्यति मात्र होइन, हाम्रा दैनिक जीवनका सबै सेवा प्रवाहदेखि सुशासनका कुराहरू र राज्य सञ्चालन प्रणालीको मुख्य संयन्त्र नै सार्वजनिक, त्यसमा दुई मात्रै छैन, सार्वजनिक प्रशासनको ठुलो कन्ट्रिब्युसन छ। तर तथापि प्रश्न चाहिँ कहाँ छ र आम जनताको गुनासो कहाँ छ भने लोकसेवा, लोकको सेवा गर्ने भनेर लोकसेवाका परीक्षा प्रणालीहरू पार गरेर निकै राम्रा सिद्धान्तहरू, निकै राम्रा दर्शनहरूमा उत्कृष्ट लेखन र उत्कृष्ट प्रस्तुति गरेर गएका मान्छेहरूले त्यो दर्शन र त्यो व्यवहारको बिचमा जब भिन्नता आउँछ नि, अनि मान्छेहरूमा एक खालको निराशा छाउँदो रहेछ, अनि मान्छेहरूको भरोसा टुट्दो रहेछ। र एउटा गरिब किसान पसिना चुहाएर श्रम गरेर बाँच्ने मान्छेले तिरेको कर र एउटा सार्वजनिक प्रशासनको नेतृत्वमा रहने मान्छेले खाने हरेक भातको घाँसमा त्यो पसिनाको गन्ध छ नि त, होइन? किनभने सार्वजनिक प्रशासकका नेतृत्वदायी मान्छेहरू त राष्ट्रसेवक हुन्, होइन? यो कुरा कहीँ न कहीँ कन्ट्रोभर्सियल जस्तो देखिन्छ हजुरको, होइन? त्यसैले हजुरको विचारमा अहिले भनिसक्नुभयो प्रणालीगत सुधारको कुरामा, होइन, यो भरोसायोग्य अझै भरोसायोग्य र अझै सम्मानित बनाउन अब हामीले 1 2 3 4 के के गर्दाखेरि यो भरोसायोग्य बन्छ, अझै बढी सम्मानित हुन्छ?
ओके, यसमा चाहिँ हजुरको मेरो स्पष्ट दृष्टिकोण छ। पहिलो कुरा हामीले चाहिँ हाम्रो समाजले चाहिँ हजुरको नायकत्व खोज्नु हुँदैन, किनभने कुनै व्यक्ति आउँदैमा त्यसले चाहिँ सबै सुधार गर्छ भन्ने अपेक्षा समाजले चाहिँ राख्नु हुँदैन, व्यक्तिले मात्र हुँदैन।
व्यक्तिले मात्रै सम्भव हो।
त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनुपर्छ। सेकेन्ड कुरा भनेको हजुरको जुन हाम्रो सार्वजनिक प्रशासन छ जसले चाहिँ हजुर पोलिसी निर्माण गर्छ, पोलिसी निर्माण गर्दाखेरि कन्ट्रोल तरिकाले चाहिँ हामी जानु हुँदैन, किनभने हामी चाहिँ सहजीकरण रूपमै जानुपर्छ। तेस्रो कुरा हजुरको सरकारले सबै सम्हालेर पनि अब यो जमानामा यस्तो सम्भव छैन। केही कुराहरू हुन्छन् जो निजी क्षेत्र चाहिँ अब्बल छ, नागरिक समाज अब्बल छ, तिनीहरूलाई चाहिँ छोडिदिनुपर्छ, उनीहरूसँग साझेदारी गरिदिनुपर्छ र नियमनको पाटो चाहिँ बलियो बनाइदिनुपर्छ।
निजी क्षेत्र, नागरिक समाज, नागरिकहरू सबै साझेदार गर्नुपर्छ, जिम्मेवार गर्नुपर्छ। हजुर हजुर,
चौथो कुरा चाहिँ हजुरको जुन नागरिकको जुन पाटो छ त्यो नागरिकको पाटो बढाउनलाई चाहिँ हामीले अलिकति नागरिक सचेतनाका कुराहरू चाहिँ हामीले अगाडि ल्याइदिनुपर्छ र त्यसमा चाहिँ खास गरी गैर सरकारी संस्थाहरू, निजी क्षेत्र र यो सिबिओजहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूलाई चाहिँ परिचालन गर्ने र एक नागरिक सचेतना चाहिँ हामीले उन्नति स्तरको बनायौँ भनेदेखि चाहिँ त्यो स्वतः प्रणालीले काम गर्छ र सार्वजनिक संस्थाहरू बलियो भएर जान्छन् भन्नेमा चाहिँ म चाहिँ विश्वास राख्छु।
एकदमै राम्रो, एकदमै राम्रो सर। जस्तो एउटा यसमा एउटा महत्त्वपूर्ण विषय के छ भने राजनीति र प्रशासन दुईटालाई हामीले यसो सरल भाषामा भन्दा एक सिक्काको दुईटा पाटो भन्छौँ, अथवा यो सम्बन्ध चाहिँ माछा पानीको जस्तो हुनुपर्छ, एकदम सौहार्द्र हुनुपर्छ, समन्वयात्मक हुनुपर्छ, सहयोगी हुनुपर्छ भन्छौँ। तर नेपालको सन्दर्भमा कहिलेकाहीँ यो सम्बन्ध चाहिँ कोअर्डिनेटिङ भन्दा पनि कन्फ्लिक्टिङ जस्तो के हजुरको कोअर्डिनेसन कम, कन्फ्लिक्ट बढी भएको जस्तो देखिन्छ। अनि चर्चा कस्तो हुन्छ भने राजनीतिज्ञले प्रशासनलाई दोष दिइरहन्छ, प्रशासनले डेलिभर गरेन अनि हामी अलोकप्रिय भयौँ भन्छ राजनीतिले। अनि प्रशासकले के भन्छ भने राजनीतिज्ञहरू लोभी पापी भए अथवा भ्रष्ट भए र हामीले चाहिँ त्यसको आक्षेप भोग्नु पर्यो, होइन? उहाँहरूले स्रोत साधनको दुरुपयोग गर्न खोज्ने, राजनीतिक शक्तिको दुरुपयोग गर्न खोज्ने, अनि त्यो चाहिँ हामीले गरिदिनु पर्ने। भनेपछि अब राजनीति र प्रशासनको बिचको सौहार्द्रताले देशको समृद्धिको यात्रा तय गर्नुपर्नेमा यहाँ चाहिँ एकअर्कालाई आक्षेप होइन लगाएर एकअर्काका कारणले हामी बदनियत भयौँ, बदनाम भयौँ भन्ने कुरा छ, होइन? यो जो द्वन्द्वात्मक परिस्थितिबाट समन्वयात्मक परिस्थिति र अझ बढी शुभेच्छुक सम्बन्ध बनाउन के गर्नुपर्छ होला जस्तो लाग्छ?
धन्यवाद गणेश सर। वास्तवमा नेपालमा जब प्रजातन्त्र आयो 2007 पछि सधैँ सङ्क्रमणकालको स्थिति हजुरको विद्यमान भयो। यस अवस्थामा मलाई लाग्छ राजनीति र प्रशासनको चाहिँ बढी सकारात्मक हुनुपर्नेमा, सहकार्यात्मक हुनुपर्नेमा अलिकति विरोधी भनौँ न तवरले चाहिँ स्थापित हुन पुगे। वास्तवमा जुन अघि मैले हजुरलाई निवेदन गरेँ कि जुन समाजले जुन नायकत्व खोज्ने प्रवृत्ति जबसम्म राख्छ तबसम्म चाहिँ मलाई लाग्छ पोलिटिक्स सधैँ हजुरको नायकत्व हुने अभ्यासमा लागिरहन्छ। त्यो भएर के छ भनेदेखि चाहिँ समाजले नै एक प्रणाली निर्माणतर्फ चाहिँ पोलिटिकल पार्टीहरूले कतिको निर्माण गरे भन्ने कुरा चाहिँ हेरिदिनुपर्छ। कुनै अमुक मन्त्री आउँदैमा, अमुक प्रधानमन्त्री आउँदैमा यसैले गर्यो भन्ने कुरा चाहिँ हामीले छोडिदिनुपर्छ र त्यसले संस्था निर्माणमा चाहिँ कतिको ध्यान दियो भन्ने कुरा चाहिँ हामीले चाहिँ हेरिदिनुपर्छ। र अर्को कुरा चाहिँ जुन अब निजामती कर्मचारी जसरी पोलिटिसाइज भएको छ त्यो चाहिँ अलिकति गलत तरिकाले भएको छ। किनभने अब यो यस यस हजुर
अनि यो भित्र एउटा प्रश्न पनि छ नि हजुरको, जस्तो ट्रेड युनियनको नाममा राजनीति नै गर्ने, राजनीतिको कार्यकर्तै बन्ने, होइन, पोलिटिकल एजेन्डालाई नै बढी बोक्ने कुरा छ नि, यसलाई कसरी हामी एउटा सार्वजनिक प्रशासनको मूल्यभित्र बाँध्न सक्छौँ?
हजुर हो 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 हो। अब यसमा चाहिँ हजुरको जुन नीति विधिद्वारा बाँध्न पर्ने हो त्यसमा चाहिँ कता कता राजनीतिक संयन्त्र चाहिँ चुकेको जस्तो मलाई लाग्छ र ट्रेड युनियन स्वयंले पनि आफ्नो मर्यादामा रहेर आफ्ना पेसागत हकहितका विषयहरू मात्र राखिदिनु पर्ने त्यहाँ चाहिँ अलिकति मलाई लाग्छ यो हाम्रो कम्युनिटी यस्तो ओभर पोलिटिसाइज भएको छ कि राजनीति नै अब उद्यम बन्ने अवस्था चाहिँ आएको छ होइन। त्यो भएको हुँदाखेरि चाहिँ अब मलाई लाग्छ दुइटै पक्षले चाहिँ आफ्नो डिमार्केसनमा रहेर र सार्वजनिक सेवालाई चाहिँ हजुरको एक मानक बनाएर नागरिकको चाहिँ सन्तुष्टिलाई मानक बनाएर हामीले काम गर्नुपर्छ र प्रत्येक तह तब्काले चाहिँ आफ्नो भूमिकामा रहेर काम गर्नुपर्छ र त्यसको चाहिँ सफलता आफ्नो वैयक्तिक उसमा होइन कि हजुरको एक समग्रतामा चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो एउटा सार्वजनिक प्रशासनभित्र धेरै सुधारका कुरा, राजनीतिभित्र सुधारका कुरा, समग्र हाम्रो मनोविज्ञानमा सुधारका कुरा त छँदैछन् होइन।
हजुर।
एउटा चाहिँ गम्भीर कुरा अहिले नेपाली समाजमा कस्तो छ भने हजुरको हामी एकदमै सांस्कृतिक रूपले विचलित भएका छौँ। जस्तो हाम्रा मूल्यहरू, हाम्रा आदर्शहरू, हाम्रो नेपालको मौलिक चरित्र जुन हो, सहृदयताको चरित्र, सहयोगी भावनाको चरित्र, शुभेच्छाको चरित्र, सकारात्मकताको चरित्र, यो चाहिँ ओझेलमा परेको छ।
हजुर।
र अहिले हामी बढी कुण्ठा चाहिँ नि आवेग, दोष, आलोचना र कसैको बारेमा पनि केही पनि बोल्न, केही पनि भन्न, कटाक्ष गर्न बिल्कुलै हामी सङ्कोच मान्दैनौँ।
आक्रोश। हुँदैन।
र यस्तो लाग्छ कि हामीले जति बढी अरूलाई दोषी करार गर्न सक्यौँ, जति बढीलाई आक्षेप लगाउन सक्यौँ, जति बढी कसैको आलोचना गर्न सक्यौँ, त्यति नै हामी सफल भएको जस्तो, त्यति नै ठुलो युद्ध जितेको जस्तो हुन्छ। एउटा पक्ष एकदमै अँध्यारो पक्ष हाम्रो समाजको त्यो देखिन्छ। अर्को पक्ष के छ भने यो सँगसँगै निराशा छाएको छ। यो सँगसँगै अब एउटा आम नेपालीले कसलाई भरोसा गर्ने त होइन? समाजको नेतृत्व गर्ने मान्छे सार्वजनिक प्रशासनमा पनि त्यही चरित्र, राजनीतिमा पनि त्यही चरित्र, निजी क्षेत्रमा पनि त्यही चरित्र, अब कसलाई भरोसा गर्ने त आम मान्छेले भन्ने देखिन्छ। यसले एक खालको सामाजिक सद्भावको विचलन के हजुरको विविधतामा एकता हाम्रो समाजको एउटा सांस्कृतिक चाहिँ नि ऊ हो, एउटा चरित्र हो।
हजुर।
अब नेपालको यो जुन मौलिक चरित्र छ, सनातनी चरित्र, आदिकालीन चरित्र, मेलमिलापको चरित्र, विविधतामा एकताको चरित्र होइन, सबै जात जाति मिलेर बस्ने चरित्र, यो मूलधारको चरित्रमा नेपाललाई फेरि त्यो लयमा ल्याउन के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
यो यसमा चाहिँ हजुरको गणेश सर, अब अहिले चाहिँ कस्तो छ भनेदेखि चाहिँ यो ब्लेमिङ कल्चर जुन हजुरले भन्नुभयो त्यो चाहिँ बढेर गएको छ वास्तवमा चाहिँ सामाजिक सञ्जालका कारणले। र अब प्रोभोक भनौँ न, प्रोभोक गर्दाखेरि चाहिँ मान्छे खुसी हुने होइन, र त्यसले पछार्ने जुन संस्कृति छ यस बिर्सिने
आफ्नो जिम्मेवारी बिर्सिने र अरूमा चाहिँ आक्षेप र आलोचनाको चाहिँ नि उ गर्ने हो।
आक्षेप लाग्ने यो हो। र त्यसमा चाहिँ मलाई लाग्छ अलिकति यो पहिला जुन हामी पढ्दाखेरि हजुरले पनि पढ्नुभयो होला कि नागरिक शिक्षा हामी पढ्थ्यौँ, नैतिक शिक्षा, संस्कृत शिक्षा हामी पढ्थ्यौँ, त अहिले त्यो टुटेर गएको रहेछ होइन।
नागरिक शिक्षा, नैतिक शिक्षा, संस्कृत शिक्षा।
अब यो स्कुल लेभलमा चाहिँ त्यो मेरो बाबु आफै आठ क्लासमा पढ्छन्, त्यसमा चाहिँ सामाजिक शिक्षा भन्ने छ तर नैतिक शिक्षा भन्ने चाहिँ किताब छैन।
छैन।
वास्तवमा हामी त्यहाँ चाहिँ अलिकति चुक्यौँ कि भन्ने लाग्छ। अब त्यसलाई चाहिँ अब रिओरिएन्ट गरिदिनुपर्छ। र अर्को कुरा चाहिँ जुन जोड्ने जुन कल्चर हो, जुन हाम्रो एकअर्कालाई जोड्ने जोडिने जुन कल्चर हो, त्यो कल्चर क्षयीकरणमा वास्तवमा चाहिँ अहिलेको जुन युवा छ त्यो युवाले मलाई लाग्छ कता कता आफ्नो भूमिका बिर्सेर, आफ्नो भनौँ दायित्व बिर्सेर गइरहेको स्थिति छ। र यो उमेर नै यस्तो हो कि वास्तवमा हरेक कुरामा उसले चाहिँ क्रान्ति खोज्ने होइन, उसलाई चाहिँ तत्काल रिजल्ट चाहिने समय हो। वास्तवमा त्यो अनुसार चाहिँ हामीले डेलिभर गर्न नसकेको अवस्था हो। र त्यो पर्खिने धैर्यता चाहिँ अहिलेको नवयुवामा चाहिँ कमजोर म देख्छु। र यो वास्तवमा यसलाई चाहिँ हामीले तोड्नलाई चाहिँ के हजुरको सरकार के निजी क्षेत्र मलाई सबैको हात चाहिँ मलाई चाहिँ आवश्यक पर्छ। र एक किसिमको एउटा यो पेसेन्स कल्चर चाहिँ हामीले निर्माण गर्नुपर्छ। र यो निर्माण गर्ने भनेको हाम्रै परिवारबाट हो, हाम्रै अब भाइ छोरा भनौँ बुहारीहरू हुन्। त्यो विषयमा चाहिँ शिक्षाबाटै गरेर र मलाई लाग्छ परिवारबाटै गरेर जानुपर्छ।
त्यसका लागि प्राथमिक तहको शिक्षाबाटै।
र मलाई कता कता के लाग्छ भने कि यो जस्तो तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ भारतको हजुरको स्थायी शत्रु पाकिस्तान छ होइन, अब हाम्रो स्थायी शत्रु को हो? कोही पनि छैन नि।
छैन, छैन।
त्यो भएको हुँदाखेरि मलाई लाग्छ यो ब्लेमिङ कल्चर त्यहाँबाट पो बढ्यो कि होइन, हामीलाई चाहिँ टक्कर दिने खालको अर्को कुनै राष्ट्र नै नभएको अवस्थामा अब कोसँग हामीले कम्पिट गर्ने होइन, अब कसरी विकास गर्ने होइन। सायद मलाई लाग्छ त्यो भएन। र अब मलाई लाग्छ यो विकासलाई नै या गरिबीलाई नै हामीले मुख्य शत्रु मान्ने, अविकासलाई नै मान्ने, र त्यसमा चाहिँ मलाई लाग्छ प्रत्येक नेपालीको चाहिँ सब यस तिनै हो भन हो, भोकमरी हो, हो,
हो त नि, हो, पक्का। हाम्रा स्थायी शत्रु तिनै हुन् नि, गरिबी हो होइन, स्रोत साधनको सही परिचालन छैन होइन, आम मान्छेले बिचमा देखिएका असन्तुष्टिहरू यसैलाई चिर्ने हो।
यस हो, यसैलाई चिर्नुपर्छ र यसैलाई अगाडि बढ्नुपर्छ, म त्यस्तो लाग्छ मलाई चाहिँ।
आवश्यक, धेरै राम्रो, एकदमै सुन्दर विचार।
हजुर हजुर
अब हामी संवादको अन्तिमतिर छौँ।
हजुर
जस्तो कालीकोट, कर्णाली अथवा विकटताकै कुरा गर्दा हाम्रो भूगोल त कस्तो छ भने भौगोलिक हिसाबले विकट छ, तर प्राकृतिक स्रोत साधनको हिसाबले त समृद्धशील छ होइन।
हजुर यस यस यस
अब हामी नेपालीहरूको सबभन्दा ठुलो गौरव र गरिमा भनेकै प्रकृति र संस्कृति हो होइन। मलाई लाग्छ यो कालीकोट जस्तो टोपोग्राफी भारतमा भएको भए त्यहाँ वर्षमा करोडौँ चाहिँ नि टुरिस्टहरू जान्थे होला होइन।
यस भन यस यस
अब हामी कहाँ त्यो अझै हुन सकेको छैन, केही भएको छ, हिजोभन्दा त भएको छ होइन, पक्कै पनि भएको छ।
सही छैन। हजुर हजुर भएको छ। हजुर
त्यसैले त्यो विकटतालाई विराटतामा होइन, त्यो प्रकृतिले दिएको जो then छ, जुन चाहिँ नि दिव्यता छ, हामीले पाएको जो उपहार छ, त्यसलाई हाम्रो समृद्धिसँग जोड्न होइन राज्यले के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर। वास्तवमा अहिले सङ्घीयता लागू भइसकेपछि नेपालमा हजुरको तीन तहका सरकार बनेका छन्। उनीहरूले आफ्नो तरिकाले बजेट बनाएका छन्, बजेट बनाउन पाएका छन्, केही कामहरू पनि भएको छ।
केही कामहरू पनि भएको छ। हजुर।
मलाई लाग्छ जुन पोलिटिकल नेतृत्व र ब्युरोक्रेटिक लिडर हो तिनीहरूमा एक किसिमको चाहिँ हजुरको इकोनोमिक क्राफ्टम्यानसिप भन्छ, आर्थिक कुटनीति चाहिँ कौशलता चाहिँ चाहिन्छ र त्यो चाहिँ हजुरको एकाएक बन्ने पनि होइन। मलाई लाग्छ प्रत्येक राजनीतिक र प्रशासनिक नेतृत्वलाई आर्थिक कौशलतासँग जोडेर मलाई लाग्छ त्यस्तो क्षमता विकासका कार्यक्रम हामीले चलाइदिनुपर्छ ताकि तिनीहरूको आँखाले विकटतालाई विराटता देखोस्, असम्भावनाले सम्भावना देखोस्। त्यो किसिमबाट हामी रिओरिएन्ट हुनुपर्छ र हाम्रा समग्र राज्यका जुन नीति भनौँ न कार्यविधिहरू हुन् या ऐन कानुनहरू हुन् ती चाहिँ सहजीकरण उन्मुख हुनुपर्छ। वास्तवमा जुन हाम्रो इनोभेसन कल्चर छ, इनोभेसन कल्चरलाई चाहिँ हामीले चाहिँ अलिकति रिओरिएन्ट गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ यो केही दशकमै मलाई लाग्छ परिवर्तन आभास हुन सक्छ।
परिवर्तनको आभास हुनसक्छ। जस्तो एउटा महत्त्वपूर्ण कुरा गरौँ, अर्को एउटा मनोवैज्ञानिक कुरा।
हजुर
जस्तो तपाईँ कालीकोटबाट काठमाडौँ आउँदा होइन, तपाईँले काठमाडौँमा आफ्नो परिचय दिँदा, कालीकोट भनेर परिचय दिँदा कहीँ कतै तपाईँलाई मनोवैज्ञानिक हीनताबोध भयो अथवा कसैबाट त्यस्तो व्यवहार चरित्र कहिलेकाहीँ के हुन्छ भने जस्तो काठमाडौँ नै सबै चिज भन्ने छ नेपालमा, अहिलेसम्म पनि त्यो अवस्था छ।
हजुर हजुर हजुर
यद्यपि हामी सङ्घीयताको दशक लामो अभ्यासमा छौँ, तर पनि काठमाडौँको बसाइ, काठमाडौँको संलग्नता, इभन कर्मचारी वृत्तमा पनि सिंहदरबारभित्रको जिम्मेवारी र सिंहदरबार बाहिरको जिम्मेवारी बिचमा हेर्ने दृष्टिकोण र विभेद छ।
हजुर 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 हजुर
यद्यपि सङ्घीयता र हाम्रो राज्य प्रणाली र दर्शन विचारले त त्यो भन्दैन, हुनुपर्ने पनि होइन।
भन्दैन। हो हो हो
त्यसैले काठमाडौँबाट हेर्दा कालीकोट विकट हो, कालीकोटबाट हेर्दा काठमाडौँ विकट हो नि त होइन।
हो हो हो
त्यसैले यो मनोविज्ञानलाई कसरी चिर्ने, हजुरले यस्तो कहिले फिल गर्नुभएको थियो?
हो यो एकदम गहिरो र मार्मिक प्रश्न गणेश सर तपाईँले गर्नुभयो। वास्तवमा कालीकोट भएकै नाताले मैले धेरै किसिमको चाहिँ विभेद मैले फिल गरेको छु, अवश्य फिल गरेको छु।
फिल गर्नुभएको छ? आज तपाईँलाई गौरव छ होइन,
गौरव अब गौरव छ, तर वास्तवमा मैले धेरै कुराहरू कलेजमा पढ्दा होस् अझ हो हजुरको हजुर हजुर
अध्ययन गर्दा होइन, सहपाठीहरूको बिचमा। यो प्रश्न मैले किन गर्दैछु भने कालीकोट, मेरो जिल्ला डोटी, मधेसका कुनै जिल्ला, पूर्वी पहाडका कुनै जिल्ला र कहीँ पनि होइन जन्मिएका युवाहरूलाई यो हीनताबोध नहोस् होइन।
हो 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 त वास्तवमा छ त्यो छ।
हजुर।
मैले धेरै ठाउँ पनि भोगेको पनि छु र एक किसिमको चाहिँ जुन भनौँ न सोकल जुन डेभलप्ड हाम्रो एरिया भन्छौँ नेपालमा, वास्तवमा त्यो एरियाको मान्छेले चाहिँ भनौँ न त्यो किसिमको व्यवहार देख्दाखेरि चाहिँ म कहिलेकाहीँ के लाग्छ भनेदेखि चाहिँ म दलितै हुनु परेन होइन, एउटा भौगोलिक विभेदको नाताले मैले भोगेको छु।
है,
र मलाई लाग्छ कुनै दलित आयो या कुनै मधेसी आयो भनेदेखि चाहिँ म उनीहरूको चाहिँ भावना बुझ्छु, एकदम नजिकबाट बुझ्न सक्छु।
अनि अनि
त्यो हिसाबबाट चाहिँ मैले भोग्दै पनि आएँ। र खास गरी जुन पर्फर्मेन्सको कुरा आउँछ गर्दाखेरि चाहिँ उनीहरूको एउटा कन्फर्मेसन बायस चाहिँ म भोग्छु र त्यसका लागि चाहिँ आफूले अतिरिक्त एफर्ट गर्नुपर्ने
योसँग पनि यस्तो क्षमता होला र कसरी सम्भव भयो होइन?
होला सब भयो होला भन्ने, अनि त्यो हो सक्छ भन्ने त्यो किसिमको चाहिँ एक कन्फर्मेसन बायस चाहिँ म देख्छु।
कालीकोटबाट आएको मान्छेले पनि यो गर्न सक्छ र होइन? हो
तर हजुरले अलिकति लार्जर पिक्चरबाट हेर्नुभयो भनेदेखि चाहिँ मानौँ न अब अमेरिकाको हिसाबमा नेपाल कुन हो त होइन, त्यो त हेर्नु पऱ्यो नि त हामीले होइन।
हो नि।
सो त्यो हिसाबमा हेर्दाखेरि चाहिँ एक कलेक्टिभ एफर्ट हो यो भन्ने हामीले बुझ्नुपर्छ र यस हुनु भएन हो, त्यसलाई चिरेर पनि अगाडि बढ्नु पऱ्यो र मलाई लाग्छ त्यसको मजा त्यो बाहेक अरू कसैले लिन सक्दैन, हासिल हुन्छ।
र कम्तीमा युवाहरूमा त्यो हीनता बोध चाहिँ हुनु भएन होइन? आफू म कमजोर छु पक्का लिन सक्दैन। जब सफलता हासिल हुन्छ, जब त्यसलाई चिरेर अगाडि बढिन्छ।
हो हो
यो कुरा हामीले किन प्रश्न गरेको भने जस्तो भूगोलका हिसाबले, जातका हिसाबले, धर्मका हिसाबले, वर्णका हिसाबले, वर्गका हिसाबले, आर्थिक हिसाबले, कुनै पनि हिसाबले एउटा युवाहरूमा म कमजोर छु भन्ने मनोविज्ञान हुनु भएन।
हजुर हिसाबले आर्थिक हिसाबले हो हो भएन हजुर हजुर गर्न सक्छौँ, देख्न सक्छौँ, गर्न सक्छौँ,
यद्यपि यस्ता कुराहरू हामी भोग्न सक्छौँ, देख्न सक्छौँ, अनुभूत पनि गर्न सक्छौँ। त्यो समयलाई स्वीकार्दै आफ्नो यात्रामा अगाडि बढियो भने कुनै न कुनै दिन त्यो समयले हामीलाई ठुलो प्रेरणा दिन्छ होइन।
हजुर हजुर दिन्छ हजुर हजुर यस हजुर
सरको पनि त्यो अनुभव छ है। ओके, अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
फेरि एकपटक यो लोकसेवाको कुरा गरौँ होइन।
हजुर
जस्तो एउटा सामान्य परिवारको मान्छे, मानिलिनुहोस् यहाँ हुर्के बढेकै पारिवारिक पृष्ठभूमिको मान्छे, यो देशको सार्वजनिक प्रशासनमा वर्षमा दसौँ हजार विज्ञापनहरू खुल्छन् होइन, सङ्गठित संस्थाहरूदेखि लिएर स्थानीय तहको त खुल्नै बाँकी छ, प्रदेशमा खुलिरहेका छन्, सङ्घीय सरकारले खोलिरहेको छ, खरिदारदेखि सहसचिवसम्म खुल्छन् र इन्ट्री लेभलमा थुप्रै तहमा खुल्छन् होइन, ब्याङ्कमा खुल्छ, शिक्षक सेवामा खुल्छ होइन, तपाईँको प्रहरी प्रशासनमा खुल्छ।
हजुर हजुर भनिरहेको छ। हजुर हजुर
राम्रो कुरा के छ भने सबै सङ्गठित संस्थाहरूको पनि अहिले परीक्षा लोकसेवा आयोगले लिन्छ होइन, त्यसपछि फेयर हुने नै भयो भने दसौँ हजारको अवसर यहाँ छ, लाखौँ अवसर छैन तर दसौँ हजार अवसर त छ नि त।
हजुर हजुर छ छ छ।
त्यसैले यो देशमा अवसरै छैन भन्ने युवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
एक अर्को कुरा, म कसरी सकुला र मेरा लागि सम्भव छ र भनेर आफैमाथि चाहिँ नि शङ्का गर्ने, आफैलाई कमजोर ठान्ने युवालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो दुईटा विषयमा
वास्तवमा यो विषयमा अघि नै हामीले कुरा गऱ्यौँ गणेश सर, होइन, गऱ्यौँ।
गऱ्यौँ। हजुर, यसलाई अहिले जोड दिन खोजेको। हजुर,
वास्तवमा मलाई के लाग्छ भनेदेखि चाहिँ असम्भव भन्ने कुरा चाहिँ कहीँ पनि हुँदैन। त्यसका लागि चाहिँ हाम्रो निरन्तरको मेहनत चाहिन्छ, एक विश्वास हामीले राख्नुपर्छ र यो तत्काल रिजल्ट खोज्ने मानसिकताबाट हामी चाहिँ मलाई लाग्छ मुक्ति पाउनुपर्छ र एक भनौँ न एउटा धैर्यशील भएर तपाईँले काममा लाग्नुभयो भनेदेखि चाहिँ र जुन तपाईँहरूले चाहिँ सुरु गरिरहनु भएको छ यस्तो इन्स्टिट्युटहरूले पनि गरिब तथा जेहेन्दार विद्यार्थीलाई पनि एक सामाजिक उत्तरदायित्वको हिसाबमा तपाईँले पनि कहीँ न कहीँ मलाई लाग्छ त्यसलाई अगाडि बढाइरहनु भएको होला र यसलाई चाहिँ अलिकति घनीभूत तरिकाले हामीले लियौँ भनेदेखि चाहिँ एक उनीहरूलाई विश्वास हुन्छ मैले पनि गर्न सक्छु भन्ने।
पक्कै गरिराखेका छौँ।
र यो वास्तवमा एक मेन्टल स्टाटस नै हो मान्छेलाई चाहिने, अरू कुरा त बिस्तारै परिणामको रूपमा आइहाल्छन्, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
एकदमै राम्रो। अब हामी करिब अन्तिममा छौँ र अन्तिम सेगमेन्ट चाहिँ हाम्रो अलिकता फिलोसोफीसँग, आफ्नो अनुभूतिसँग जोडिन्छ।
हजुर हजुर।
हजुरलाई यो जीवन के हो जस्तो लाग्छ?
जीवन वास्तवमा मैले धेरै यो विषयमा मैले हजुरको ओशोको मैले झन्डै झन्डै 150 वटा किताब पढेँ होला।
उसो
हजुर, त्यो भएर मैले ब्याचलरमा चाहिँ मैले फर्स्ट डिभिजन ल्याउन सकिनँ, नभए अरू सबैमा फर्स्ट डिभिजन छ। सो मलाई लाग्छ कि जीवन एक यात्रा हो र त्यो यात्रामा चाहिँ हजुरले चाहिँ आफूले आनन्दै गर्दै लिँदै जानुपर्छ।
आनन्दमय यात्रा।
आनन्दमय यात्रा हो यो, होइन। यसको कुनै ठाउँमा चाहिँ भनौँ न एउटा राम्रो खालको चौतारी होला, बसौँला थाक बनाउला भन्ने हुँदैन। यो अप्स एन्ड डाउन्स भइ नै हाल्छ, होइन। कहिलेकाहीँ जीवनमा रफ प्याचहरू आउँछ, त्यसबाट आफूलाई चाहिँ मेन्टल रूपमा चाहिँ स्टेबल बनाउँदै जानुपर्छ र यो यात्रालाई चाहिँ इन्जोय गर्नुपर्छ भन्नेमा म ठान्छु। हजुर।
प्रेम के हो जस्तो लाग्छ?
प्रेम वास्तवमा काइन्ड अफ रेस्पेक्ट, होइन।
सम्मान।
जब जब तपाईँले त्यो संवाद प्रेम भन्दैमा केटा या केटी मात्रै होइन कि, त्यसो होइन कि वास्तवमा एकले अर्कालाई हामीले रेस्पेक्ट गर्न जान्यौँ, उसको सम्मान, उसको विचार, यस श्रद्धा गर्न जान्यौँ, त्यो नै प्रेम हो।
त्यसो होइन, एकअर्काप्रतिको श्रद्धा र
हजुर।
सङ्घर्ष के हो जस्तो लाग्छ?
सङ्घर्ष वास्तवमा म त जर्नलाइज गर्न त यसमा सक्दिनँ, मान्छेका आफ्नै सङ्घर्षहरू हुन्छन्। सङ्घर्ष त एउटा मलाई लाग्छ एक भगवान्ले दिएको एक स्वर्णिम अवसर हो यो, यस अवसर हो।
अवसर हो होइन, सङ्घर्ष आफैमा एउटा अवसर हो। र सफलता के हो?
यस सफलता त्यो सङ्घर्षको रिजल्ट हो।
है,
तपाईँले त्यो सङ्घर्षलाई स्वीकार गर्नुभयो र त्यसलाई चाहिँ अगाडि बढाएर लानुभयो भनेदेखि चाहिँ सफलता मलाई त स्वतः लाग्छ।
नेपाल भन्ने शब्द सुन्न पाउँदा, लेख्न पाउँदा, देख्न पाउँदा यहाँलाई कस्तो अनुभूति हुन्छ?
वास्तवमा यो धेरै एकदम मार्मिक प्रश्न यहाँले सोध्नुभयो गणेश सर। यो सार्वजनिक सेवामा रहँदा म झन्डै झन्डै 5-7 वटा कन्ट्रीमा देशमा घुम्न पाएँ, हेर्न पाएँ, तर वास्तवमा नेपाल जस्तो सुन्दर मैले देखिनँ। हालाकि म युरोप अमेरिका जान पाएको त छैन, र कहिलेकाहीँ यसो सम्झिँदाखेरि चाहिँ म चाहिँ ब्लेसफुल पर्सन जस्तो लाग्छ मलाई चाहिँ आफैलाई, किनभने यति राम्रो भनौँ न ठाउँमा जन्मियो, भगवान्ले जन्माउनु भयो र यो नेपाली भएर चाहिँ बाँच्न पाइएको छ। र यदि पुनर्जन्म हुन्छ भने पनि मेरो कामना के छ भने नेपालमै होस् भन्ने म चाहन्छु।
नेपालमै होस्। यस्तो सुन्दर,
र वास्तवमा चाहिँ अब यो यसमा चाहिँ जुन सार्वजनिक ओहदामा रहँदाखेरि चाहिँ त्यसलाई अझ समृद्ध बनाउने जति सकिन्छ मेरो आफ्नो ज्ञान विवेकले जति भ्याउँछु त्यसमा चाहिँ म निरन्तर लागिरहन्छु।
अत्यन्त सुन्दर। अब मैले सोध्न छुटेका र केही भन्नै पर्ने त्यस्तो महत्त्वपूर्ण लागेका कुराहरू छन् भने यहाँले सेयर गर्न सक्नुहुन्छ।
धन्यवाद गणेश सर, मलाई यसमा तपाईँले बोलाइदिनु भयो। हालाकि मेरो यो पहिलो पोडकास्ट हो, इन्टरभ्यू पनि कहीँ दिएको थिइनँ।
हजुर,
वास्तवमा मान्छे कतिखेर खुसी हुन्छ भन्दाखेरि उसले जब बोल्न पाउँछ, मान्छे सबभन्दा खुसी हुने क्षण भनेको यस पाउँछ।
अभिव्यक्त गर्ने अवसर।
वास्तवमा हामीले चाहिँ अलिकति नेपालमा बसेर जुन हामी लोकतान्त्रिक व्यवस्थाको लाभ लिइरहेका छौँ, त्यसमा चाहिँ हामीले बोल्न पाएका छौँ, भन्न पाएका छौँ।
आन्दोलन गर्न पाएका छौँ होइन। वास्तवमा यसलाई चाहिँ हामीले चाहिँ बहादुरीको रूपमा लिनु हुँदैन, पाइरहेछौँ।
सन्तुष्टि असन्तुष्टि व्यक्त गर्ने पाइरहेका छौँ, दुःख सुख सबै।
यो ठुलो वास्तवमा यो सानो दुःखले चाहिँ आएको होइन, धेरै मान्छेको यसमा लगानी छ, मान्छेले आफ्नो जीवन आहुति गरेका छन्। त्यो चाहिँ विध्वंसलाई गरेका होइनन्, त्यो वास्तवमा हाम्रो जिम्मेवारी कर्तव्यबोध चाहिँ हामीले निर्वाह गर्नुपर्छ। र म समस्त नवयुवा साथीहरू जो सार्वजनिक सेवामा आउन चाहनुहुन्छ उहाँलाई विशेष जिम्मेवारीका साथ आउन म अनुरोध गर्दछु। र जुन नवयुवा हुनुहुन्छ जो चाहिँ आफ्नो कामको रोजगारीको अवसरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक आक्रोशलाई चाहिँ हजुरको नपोखेर आक्रोशलाई चाहिँ सिर्जनामा रूपान्तरण गरिदिनु हुन र त्यसमा चाहिँ सरकारले गर्ने निजी क्षेत्रले गर्ने कुराहरू चाहिँ डायलग बनोस्, एउटा फोरम बनोस् भन्ने म चाहन्छु। र अर्को कुरा जहाँबाट म हुर्केँ, जहाँ जन्मेँ, म त्यो क्षेत्रका लागि चाहिँ केही गर्न पाऊँ भन्ने चाहिँ म अपेक्षा राख्छु।
एकदम धेरै शुभकामना। आदरणीय आत्मीयजन, हामी आजको संवादको अन्तिम चरणमा छौँ। आज हामीले कालीकोटको सामान्य पारिवारिक पृष्ठभूमि र अत्यन्त विकट ग्रामीण परिवेशबाट सङ्घर्ष गर्दै लड्दै अगाडि बढ्दै गरेका एकजना युवा प्रशासक जो चाहिँ सिंहदरबारको नेतृत्वमा पुग्नुभएको छ, यानि कि सहसचिव बन्नुभएको छ। यो आफैमा एउटा ठुलो गौरवशाली क्षण हो र आफैमा एउटा धेरै ठुलो प्रेरणा र उत्प्रेरणाको कथा हो। मलाई आशा छ कालीकोट, कर्णाली, सुदूरपश्चिम, मधेस र विभिन्न देशको भूभागबाट यो चैतन्य संवाद हेर्ने युवाहरूमा यसले धेरै ठुलो प्रेरणा जागृत गर्नेछ। यो धेरै ठुलो अनुकरणीय एउटा संवाद हुनेछ र यहाँहरूले आदरणीय मानबहादुर सरका विचारहरूबाट धेरै लाभ लिन सक्नुहुन्छ भन्ने विश्वासका साथ यो चैतन्य संवादलाई हेरेर यहाँहरूले आफ्ना सृजनात्मक रचनात्मक सल्लाह सुझाव दिनुहोला र हाम्रो विकास व्यवस्थापन र प्रशासनका सकारात्मक आयामलाई खोतल्ने प्रयास निरन्तर जारी रहनेछ। यहाँहरू सबैलाई सहृदयताका साथ हार्दिक कृतज्ञता र विशेष कृतज्ञता श्रद्धेय मानबहादुर सर, जसका अनमोल विचारहरू, जसका महत्त्वपूर्ण पाटाहरू र जसको सङ्घर्ष र जसको चाहिँ एउटा सत्कर्मको परिणामबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। र विशेष गरी सरलाई यो सार्वजनिक प्रशासनको नेतृत्व ऐतिहासिक बनोस्, अविस्मरणीय बनोस्, हामी सबै नेपालीले गौरव गर्न लायक बनोस् र कालीकोटको त्यो पवित्र माटो, पवित्र धरा जसले यहाँलाई जन्म दियो त्यो माटो पनि धन्य होस् र तपाईँको आमाको काख, तपाईँको बुवा र तपाईँको सब परिवारले पनि गौरव गर्न पाउन्, यो अवसरको हामी खोजीमा छौँ।
हस्, धन्यवाद सर, धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हस् हस्।